अगाडि एक्लै
भित्र निम्तो घर आइपुग्यो। अब चाहिँ खानुहोस् है बोजूले। भतिजलाई ल धेरै धेरै आशीर्वाद दिनुहोस् न एउटा, यता आधा उता आधा। अनि मासु खानु त यहाँ गाडी भेट्यो क्या ठ्याक्क, तर गाडीलाई भेट्नुलाई कुद्दाखेरि भाइको घर छेउमा आइपुगेको छैन रहेछ नि। हेलो नमस्ते, welcome back to this YouTube channel. दर्शकबिन्दहरू, आज म भिडियोमा आइसकेको छु। आजको भिडियो के भनेको तपाईँले हाइलाइट टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होइन। आज अलिक फरक गेटअपमा छु कि म यहाँनिर चस्मा सस्मा लगाएर होइन, ज्याकेट सेकेट लगाएर। सो आज चाहिँ निम्तो खान म अनि हाम्रो नुलाम्बुङ तिम्मा जाँदैछौँ। तिम्मामा हाम्रो अमल दाईको छोरोको छेवार रहेछ होइन। छेवारको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्ने गइरहेको छु। अनि सँगै अब सकिला र साहेबुङ चाहिँ घरमा आज खेताला पनि छ होइन, उनीहरू चाहिँ नजाने भन्यो। सो त्यही भएकोले गर्दा हामी दुईजना मात्रै जाँदैछौँ। अनि सँगै मासतिरबाट अब को को साथीहरू आउनुहुन्छ होइन, यो गाउँ सबै निम्तो छ अरे, अनि उहाँहरू सँगसँगै जानेछौँ यहाँनिर होइन। माथि अबिना बुहारी अनिल भाउजूहरूलाई पनि पर्खिँदैछु। सो भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। यहाँ नुलाम्बुङ चाहिँ
अन्त पुरा निम खाने जाँदैछु।
अनि दादा चाहिँ किन नलाने भनिदेऊ त आज?
दादा नखाने अरे।
नखाने अरे दादा, नजाने भन्दा पनि घरमा हाम्रो साहेबुङ चाहिँ यहीँ भारी बोक्दै दुईचोटि मन लागेको अरे।
दुईचोटि अब चाहिँ म
पैसा छ।
खै त्यो पैसा होइन, फोन पनि यहाँ चाहिँ हाम्रो खेताला उता र आशिका साहेबुङ यहीँ झर्दैछ है।
तपाईँहरू निम्ताखेरि गएको
आशिका यति राम्री छ हाम्रो गाउँको दर्शकबिनहरू। मन पराउने युवाहरूले हामीलाई कमेन्ट गरिदिनु हुँदो रहेछ कि म बरु कलिया भएर तपाईँहरूलाई गरिदिन्छु। ए सक्छ क्या हो नि, के पर्छ त नि,
मैले जति खान्छु बोक्दैन। मेरो मकैको टुसा भएको छ होला फेरि अब हेर।
यस्तो बलियो छ नि हाम्रो बहिनी। लु अब तपाईँहरूले मन पराउनु भयो भने चाहिँ भन्नु होला है। हेर्नु त भारी बोकेको। ल हामी चाहिँ अब यहाँ साथी पर्खिँदैछौँ, दुईजना चाहिँ उता लाग्ने रहेछ। लु जानु जानु, अब हामी साथी आएपछि जान्छौँ। सकिलाहरू चाहिँ काममा गयो दर्शकबिनहरू। अब हामी चाहिँ फेरि ल दर्शकबिनहरू, सकिला चाहिँ गइसक्यो उता कामतिर होइन। हामी चाहिँ आज मोज भयो गजब हुन्छ दुईजनालाई चाहिँ। सो अब त्यहाँ के के हुन्छ, त्यहाँको एक्टिभिटिज तपाईँलाई देखाउनेछौँ होइन। माथि दुईजना साथीहरू हुनुहुन्छ कि पर्खिँदै गरेको, त्यही भएर एकछिन हामी वेट गर्नेछौँ है। ल हजुर, खेताला छ कि घरमा आलु रोप्ने र नजाने भनेको उनीहरू आज बल्ल बल्लको बिदा भन्ने।
ए हुन्छ ल, चेली चेली लु।
लु जम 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 चार्ज।
यहाँ त आज किचन गर्नुभएको छ है तपाईँको।
किचन बनाउँदै गरेको थिएँ त्यहाँ ए पल्लोपट्टि नि तपाईँको नातिनीले मलाई त के के बनाउनु लाग्यो लाग्यो भुवारी चाहिँ।
कहाँ मामा? अनि मामा चाहिँ अब के गर्नु सबै
ल हामी चाहिँ अब जाँदैछौँ दर्शकबिनहरू निम्तो खानलाई। ए यत्रोजना भइएछ टोली त, अरूहरू पनि गइसक्यो कि कसो छ नि?
अरूहरू त बाइकदेखि आउने अरे भयो, मैले भनेको कोही पनि मानेन।
ए हामी चाहिँ यहीँ रोडमा आइपुगेका छौँ। नुलाम्बुङ रियाबुङ साथी साथी पछाडि दुईजना भाउजू र बुहारी आउँदै हुनुहुन्छ।
चप्पलै भित्र छिरी जान्छ।
गोलमल दिदी चाहिँ के खोज्नु भएको हो? हना हिराको दाना हो के टिप्नु भएको? आँखा के गर्नु त भन्नु न दिदी।
कति कति अरे भनी उठाउनु न। ठिकै ठिकै छ।
अनि रोपानी रहेछ 255।
255 र तिर नि
ए तिरानी अनि रोपानी 255 नि के गर्नु धेरै अनि कसकोमा लाउनु र उठाउनु र अब जानु भएको हो है।
255 नै फेरि। ल ल ल ल छोराको बिहामा नि। लु लागेँ म, मासु भात खानु पनि जानुहुन्न रहेछ नि। ल दर्शकबिनहरू सबैजना अगाडि गइसक्यो। यहाँनिर फुपूको साङचेप गरिदिनु पर्ने हुनाले पैसा पठाइदिनु भयो कि उहाँको पनि नाम लेखाइदिनु पर्छ नि त उहाँ। अनि यो विदेशी अडियन्सहरूले सोध्दै चाहिँ हुनुहुन्थ्यो हामीलाई होइन, किन त्यो मनी कलेक्सन गर्नुहुन्छ, किन नाम लेखाउनुहुन्छ, कि सबैले यो खास के हो भनेर भन्नुभएको थियो। म चाहिँ एउटा सर्ट भिडियो बनाउला बनाउला भन्दा भन्दै खै जुनी गइसक्यो, कहिले बनाउने ला। यहाँ त सिमी पो खान्छ यार, कसले पो खान्छ यति साह्रै सिमी त, दाल त यार गाडीमा ल्याउँदैछ क्या बाइकमा। यस्तो ढङढङ र डुङडुङ खालको छ है रोड त, यस्तै बनेको छ। अगाडि पर सबैजना अहिले चाहिँ तिम्मा आइपुग्यो दर्शकबिनहरू। यता स्कुल छेउ थियो, अघि भिडियो खिच्नु पर्ने थियो, बिर्सेछु मैले चाहिँ। आप्पाची कसको आएको छ यहाँनिर यार। अँ हुन्छ, म पनि पस्नु मन लाग्दैछ, बाहिरबाट मात्रै हेरेको मैले पनि। ए हाम्रो नवरस बुहारीको नयाँ घर पनि छ यता।
हुन्छ के हो त हौ?
नमस्ते है सबैजना, नमस्ते।
ए नमस्कार नमस्कार।
हाम्रो पनि नयाँ घर त हो, हाम्रो गाउँलेहरूको नयाँ घर त। हुन्छ हुन्छ मिस, हुन्छ। दुईजना चाहिँ बसिहाल्यो।
आउने बित्तिकै
ए हाम्रो नानीहरू किन कुदेको गल्यो रिया
अघि बुनुले जुठो भाँडा गर्दैछ।
हो?
चिसो चिसो खाऊ नानीहरू, गर्मीमा चिसो।
ल चिसो खायो।
रिया
ल अहिले त टिम त थुप्रो भइयो त दर्शकबिनहरू। यहाँ नानीहरू कहाँबाट भेला भएछ नि, थुप्रो जानु पर्छ त नि।
अनि कता हिँड जाऊ
दिदी भनेर बोल्न चाहिँ बोल्नु।
ए म त के हाम्रो फुपूहरूसँग पनि त्यहाँ आउनु भएको।
त्यही त हामी पनि त्यसो भन्दै थियौँ। लु जाउँ न सबैजना नि,
खोइ मामु सको केही न
म पनि जाने।
ए अगाडि एक्लै खिच्दैछ।
यहाँ आएको के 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 भन्दैन।
कसको नानीहरू हौ?
उहाँ ऊ
चिन्छु भने। कसको नानी? बाजेको?
किन मामु?
ऊ चाहिँ ऊ पनि बाजेकै हो नि। के गर्दै हुनुहुन्छ? ल दर्शकवृन्दहरू, यहाँ चाहिँ अहिले जम्बु टोली भइयो क्या तिम्मामा स्कुल छेउमा आइपुगेर। यो एरिया बस्नुहुने सर मिसहरू सबैजना, सर त एकजना हुनुहुन्न रहेछ, मिसहरूको टोली। नयाँ मिस पनि आउनुभएको छ एकजना, मैले त चिनेको थिइनँ। मासु र भात खान जाँदैछौँ है। ल दर्शकवृन्दहरू, बाटो यता यता चाहिँ। अनि आज हामी जुन घरमा जाँदैछौँ उहाँ पनि यो स्कुलको टिचर हुनुहुन्छ, उहाँकै स्टाफ मित्रहरू सबैजना। मेरो चाहिँ भूतपूर्व। ल दर्शकवृन्दहरू, हामी चाहिँ घरमा आइपुग्यौँ। यता टोलीहरू आउँदै हुनुहुन्छ। ल यही है घर चाहिँ दर्शकवृन्दहरू, निम्तो घर आइपुग्यो। अब चाहिँ उता धुवा निस्किँदैछ हौ, घर छेउमै आइपुग्यो है। हजुर राइट now ठ्याक्कै हामी चाहिँ घर छेउमा आइपुग्यो।
उद्धो देखाएर होला बाटो अप्ठ्यारो भन्ने हो अनि रोडतिर पो घुमेर त
घर त नि हाम्रो अमल दाइले थप्दै थप्दै तलै पुऱ्याइसकेको छ त रोडमै।
आउँदैछ। म त यहाँ नआएको त थुप्रो भएछ।
म पनि थुप्रो भएछु नआएको त। ल यही है दर्शकवृन्दहरू घर। ल आइपुग्यो हाम्रो मिसहरू तल आउँदै हुनुहुन्छ। आउँदैछौँ। कता रहेछ? ए
पर लैजाऊ न भन्छ।
ल कतै कता हामीलाई डोराउनुहोस् है। नाता गोटाहरू गोटाहरू त जिब्रो पनि।
खाली मान्छे हेर्नु।
हाम्रो फुपू यता हुनुहुँदो रहेछ नि। खै फुपू म सेवा कहिले आइपुग्नु भएको तलबाट?
ल ल अस्तिको दिन आइपुगेको, आएदेखिको
ए लु आउनुहोस् है, म त ढोक गरेर पनि अगाडि। ए नानी हो कता कता गएको हाम्रो? नानी यता बुनु। ए ल
कति बेला आएको?
गोठै लामो रहेछ। टोलीहरू त। ल यो चाहिँ दिवानी डेरा भन्छ है हाम्रो, त्यो जस्तै छ यहाँ पनि बस्ने।
खै ऊ मणिकालले भर्खर जाँदैछ भन्थ्यो, कहाँ भेट्नु रहेछ?
अँ अलि अगाडि यो नानीहरूले गर्दा हाम्रो चाहिँ अलिक
कहाँ भेट्नु?
ए हस् फुपू हस्, ल धन्यवाद तपाईँलाई। हाम्रो गाउँलेहरू पर्छ त। अनि दाजु भर्खर खै फुपू चाहिँ अनि घरमा त छैन नि, ऊ पनि पर पो बस्छ त। खानुहोस् न, रोटी नखानु हुने दिदीहरू चाहिँ खानुहोस् है बोजूले।
नानी रोक्नु पर्दैन।
यता जानुभयो सबैजना है बाजे। ल दर्शक मित्रहरू, यहाँ चाहिँ अब हामी यहाँ प्रसाद सर्साद खाइसक्यौँ होइन। उता अब अगाडि जान्छौँ। उता चाहिँ हाम्रो टिका टालो त्यहाँ होइन बेहुलालाई लगाइदिनुपर्छ अनि साङचे पनि गर्नुहोस्। हजुर नमस्कार है। ल खै हाम्रो टोलीहरू कता जानुभयो?
ए नमस्ते, अहिले झन्
हजुर नानी, अब बोजूको पछि पछि हिँड्नु ल। म अहिले त धेरै एकैचोटि भएछ। ए हमल दाजु ल सेवा ल
हुन्छ हुन्छ, ल नमस्कार है मामा।
बिजी भएकोले गर्दा। ल अब चाहिँ फेरि यतातिर नमस्कार है फुपाजुले सेवा।
हुन्छ, यसो जाउँ न।
नानीलाई टेकेछु कि मैले त।
हजुर म मात्रै आउनु भएको रहेछ हौ। होइन के को सिजर पेपर हो? तलहरूको नानी नि अस्ति माथि मम्मी खै मेरो भन्दै हराइ गरेर मैले निम्तोमा बत्तीले यहाँ त अनि के के रहेछ हौ राम बाफ्रे
ढारे रहेछ भाइ, ढारे। यो माउली होला माथिल्लो।
है। सुँगुर त यहाँ सुतेछ त नि।
यो चाहिँ छेमाउलीहरू आइहाल्यो भने भन्ने कुराले यो किला चाहिँ।
अँ रहेछ बाघ चिल है ओढाइरहेछ बाहिर। टिका लगाइदिउँ न।
मैले पनि ठेल्दै रहेछ। पानी नै सकिगएको रहेछ भाइ, पानी नै छैन रहेछ क्या।
टिका लगाइदिउँ। अमुलको छोरो हो? हो। ए मम्मीको नाम चाहिँ हो। ल हाम्रो भतिजलाई ल धेरै धेरै आशीर्वाद घर पऱ्यो पापाको तर्फबाट। धेरै धेरै पढ्नु हुनु, ज्ञानी हुनु, सबैले भनेको मानिने हुनु, सबैले हजुर अङ्कल भन्नु। बस्ने हुनु र गेनी गेनी हुने, धेरै राम्रो ठुलो ठुलो मान्छे हुनु है। भाइ चाहिँ कस्तो छ? तल्लो घरको हो भाइ? हो नि, त्यही त। रामकुमार राईको नाति हो। त्यस्तै त्यस्तै अनुहार छ क्या। ल धेरै धेरै आशीर्वाद म।
भयो दिदी भयो।
यो भतिजलाई यो घोडा किन्ने, ल अर्को भाइलाई हात्ती किन्ने है। ल यो मेरो नाममा लेखिदिइराख्नु ल। मिलन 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 साम्पाङ गाउँ पाङखाङ लेख्नु ल। आइयो दाजु लङदङ छाप्ता खाने साङ्लो छाप्नु ए छापमा लेखिने हेर, लेखिनु रहेछ मास्टर चाहिँ।
ढुङ्गा चलाएर छ मास्टर भन्दा।
ए लेखिँदो रहेछ नि यो आधा आधा गर्नुहोस् न, एउटा यता आधा उता आधा, अनि एउटा जम्मा म खाने।
खाना चाहिँ खाइ
मुइसँगै ल ठिक छ। यो अर्को सपराज राईले
3 बजिसक्यो नि, नातिनी हामी त कतिखेर गएर।
यो माने नि त्यहाँ माथि त यो ओ आधी आधी रहेछ हौ चाहिँ। ए कहाँ कहाँ आउनुभएको? सक्नुभयो अरे। ल यता गाउँको टोलीहरू।
तपाईँलाई कुमार हुनु मन लाग्यो।
ल अब चाहिँ भत्तेर यहीँ खाना खाने ठाउँ जम जम झरौँ न त।
तपाईँ
तल टोलीहरूले पर्खिँदै हुनुहुन्छ, हामी जाँदैछौँ यहाँनिर। ठाउँ छैन र अड्किनु भएको? ए एकछिन पर्खिने कि जानु? लु जाउँ न त, खाँदखुद बस्यो।
त्यहाँ मात्रै होइन, यता पनि बस्दा हुन्थ्यो होला नि।
यता पनि बस्दा हुने होला। पानी चाहिँ
जय साहब, हामी त यहीँबाट हात धोएर जान्छौँ।
एउटा लैजाउँ न लान त। ल नानी हात धुनु मजाले। अझै निकै बेर पो भइसक्यो हामी पनि। ल दर्शक बन्धुहरू यस्तो मजाको ढुङ्ग्रो आएछ कि म चाहिँ यही लगेर जानु पर्यो। ए सानी नमस्ते सानी। ल कता खोइ बस्यो हाम्रो टोलीहरू?
लु उता पस्नु।
ए ल बस्नु बस्नु, अब यतै पस्नु पऱ्यो अनि।
यता लो आउनु। खत्रै पो गरेर बनाएको रहेछ
मिहिनेत गरेछ।
खत्रै बनाएको नि। ठिक त हो, तर हाम्रोतिर जस्तो चाहिँ एकैचोटि हो।
हो र आरामै।
ए ल हस् हस्, ल नमस्कार। ए ल ठिक छ ल। एकदमै आइपुग्यो तिम्मा गाउँमा भोज खानालाई।
होइन, एकदम राम्रो छ मिलन सर।
ल है हो, हस् हस् ल ठिक छ ठिक छ।
अब जसो भए पनि राम्रो गरिदिनु है। ए नमस्कार हजुर।
ल भाइजी आइपुगेछ है।
हजुर हजुर, थोरैमा त्यसले हस् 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 हस्।
हाल्नु है।
ल
भर्खर बुढाहरू भर्खर जाँदैछन् घरमा। अनि तपाईँको नि हात
त्यो दिदी बहिनीले दिएँ। सुप माग्नुहोस् है, सुँगुर खानेले। म एक्लै।
के खाएको नानीहरूले चाहिँ?
आज भ्लग चाहिँ खतरा हुने हो।
खतरा आउँछ ल भाइ।
खतरा एकदम। अनुहार पनि देखाइदिनु न त, खाँदै गरेको अनि।
कुखुराको हो नानीहरू चाहिँ? ए राँगाको खानु होइन?
भयो भयो, नखाने
खानुहुन्न राँगाको होइन?
होस् न, अब यता यता खान्छु।
तरकारी पिरो
भात खाँदा पानी खानु।
भात।
ननिकाल्नु है मेरो चाहिँ अनुहार
हजुर
ननिकाल्नु तपाईँ।
यता छ नयाँ नयाँ टोली, यता नयाँ टोली।
तेरोमा त यार खाना अनि थपौँ न, खै कता खाना थप्ने मान्छे।
खाना आउँदैछ अब।
नुन कसलाई?
नुन त थापेरै राखेको ए मलाई लाग्यो।
खाना रुच्दै खाने नुन भए पनि सुन।
यहाँ पनि लाग्यो नि त दाजु अलिकति।
कति हो?
ओहो ठुलो भइसक्यो रहेछ त नि हाम्रो धिरेन भाइको छोरो नै, भतिज त।
लु माम चाहिँ खानु छैन अनि मासु माम ए मासु हो मासु
लु खानु खानु भाइ, मासु खानु त झन् साह्रो मासु चाहिँ। अरे मासु खानु त बच्चा बच्चीहरूको भिडियो त ठिक हुन्छ त। अँ
चिची खानु है। मजाले पनि भन्नु छैन, मामै खानु भएको छैन नि त सानोले।
ल हाम्रो भ्लगमा ल मेमोरी नानीको पनि है पछि। अति अनि कहाँबाट गाउँ लिएर आइपुगेँ यहाँ?
सबले गाउँले हामी त खानु पो सुरु गरियो।
पापा खै खाने खाएर खाएर मान्दैन। खै घरमै थिएन अघि म आउँदाखेरि, कता जानु। ओहो भान्जा कि भान्जी तपाईँ? तपाईँको छोरो भएन?
मेरो छोरो।
ए त्यही त भान्जा। यसो हेरे।
बुहारी चाहिँ मान्छे।
ल दर्शक बन्धुहरू, मैले अघि खाना मागेको थिएँ होइन, फेरि भिडियो खिच्नु पऱ्यो भनेर उठेको, अनि अर्कोजनालाई दिइराखेर दुईचोटि अझ खाना थापेको जस्तो देखियो। सो अहिले खाना खानु पऱ्यो, म चाहिँ एक्लै परेँ यहाँनिर।
तपाईँको ऊ मात्रै देख्यो, तपाईँको दाढी मात्रै देख्यो।
हजुर हुन्छ। खोर्सानी त साँच्चै डह्रै हाल्यो
भात खाँदा पनि दिनै पर्ने, यता गर्दा पनि दिनै पर्ने।
यस्तै हो यो। एकछिन बसौँ न, सँगै छुट्नुपर्छ।
छुट्ने त सँगै त हो त, हुनु त। भर्खर बसेर खाँदै हुनुहुन्छ आजको।
खाना दुईचोटि मागियो अघि पनि एकचोटि।
ठिक छ, आजको कार्जोई रमाइलो छ। कसैले खाना खाइसके, कसैले खानु बाँकी छन् अझै माथि, यहाँ खाँदै हुनुहुन्छ कतिपय। उता भान्सा छ, तिम्माको काजो
लु यसो बस्नुहोस्, आउने अहिलेको इष्टमित्र जनसमुदायहरू सबैजना।
यहाँनिर। ल
यो छैनको रुमाल छैनको एउटा यो पुस्नुपर्छ
आहा। ल,
होइन हो, यो पुस्नु पर्यो नि त।
अनि यहाँ मिलन सर बिस्तारै दिँदै हुनुहुन्छ।
मजाले पाकेको छ कि मासु चाहिँ नि।
कस्तो मिठो छ कि छैन मिलन सर?
गजब छ।
गुड छ होइन?
खोर्सानी पनि ठिक्क लाउनु रहेछ साथीहरूले।
ल ठिक छ।
भाइ यहाँ पल्लोमा आउनु ल।
ल हुन्छ हुन्छ, हामी दुईजना आउँछौँ।
है आनन्दको खाने ठाउँ पनि सधैँ चाहिँ अर्ग्यानिक हुन्थ्यो, ट्याक्कै भुइँमा बसेर। यसपालि चाहिँ टेबल कुर्सी नै बनाएको रहेछन्। हाम्रो अनमोललाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
निकै मिहिनेतको साथ बनाएछ हौ खाना खाना चाहिँ।
धन्यवाद पनि छ अनमोललाई
Thank you भन्नु।
धेरै धेरै। केटोले जस दिमाग लगाएछ। ल।
भयो। ल दर्शकबिनहरू, म चाहिँ खाना खाइसक्यो। अब यहाँनिर माथि गीत बजिरहेको छ कि, त्यही भएर माथि म एकछिन जान्न होला सायद। यहाँनिर ब्याकग्राउन्डमा सबै खाना खाँदै हुनुहुन्छ, हाम्रो साथीहरू चाहिँ माथि जानुभएको छ यहाँनिर। ल हामी चाहिँ यहाँ रोडमा आइपुगेको छौँ होइन। माथि चाहिँ गीत बजेकोले गर्दाखेरि भिडियो खिचेन।
गाडी आयो, जान्न तल्लोमा बाबा, उयो तल्लोमा गाडी आउँदैछ नि, गाडीमा जान्न।
गाडीमा
हाम्रो यही नम्बर नै।
हाम्रो गाडी 11 नम्बरकै, मैले पनि नलिएको केटाकेटीहरूसँगले।
बहिनी भाइ
हेलो बिस्तारै जानु न, यसो विचार गरेर, सम्भवतः सक्नुहुन्न त्यो, गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। म पनि लानुहोस् चाहिँ भन्दिनँ यस्तोमा। हजुर ल बाई बाई। ल दर्शकबिनहरू, हाम्रो चाहिँ 11 नम्बरको गाडी लगाएर अब 1 नम्बर गियरमै कुदिँदैछ।
फेरि मान्छे नि कत्रो कत्रो धल्लै
अन्त मोटो मोटो हुनुहुन्छ अनि दुईजना, मोटै नभए पनि के गाह्रो हुन्छ कि अगाडि चलाउनेलाई। लोड त नि कहाँ, अनि कि त्यही मात्रै भए त, त्यही सामान मात्रै भए त हल्कै हुन्थ्यो। गाडी नानीहरू बिस्तारै होइन है, अघि पनि लडेछ। नुलाम्बुङ माथि धारा छेउमा अरे, त्यो हिलोमा चिप्ली गयो क्यार।
अनि हाम्रो बोलाउने पनि त्यतिखेर
ल दर्शकबिनहरू, यहाँ गाडी भेटियो क्या ठ्याक्क, तर गाडीलाई भेट्नुलाई कुद्दाखेरि गाडी चाहिँ भेटेको चाहिँ खिच्न पाइएन छ है। ठ्याक्क अहिले यहाँनिर यो खोक्ला खोला छेउमा आइपुगेको छौँ। हाम्रो नुलाम्बुङ यहीँ नि। अनि अब यता बहिनी चाहिँ माइती जाँदै हुनुहुँदैछ अरे। ल
दाजु पो म त वास्तै गर्दै थिइनँ, अनि होइन मेरो छोरा आउँदैछ आज ओइ भन्नुहुन्थ्यो यहाँ
आज ओ मालदाई आजै आउनुभएको?
गाडीको हर्नमा हिँडेको छु त अनि।
माइला चाहिँ आज आउँदै हुनुहुन्छ। आमामामा यार, तपाईँको टेम्पो ल्याउनु भएको हो नि दाइ? ल दर्शकबिन्दु, अहिले चाहिँ हामी यहाँ विशु भाइको घर छेउमा आइपुगेको छौँ। थाक्यो भान्जी? थाक्यो? ए सामान त टन्नै आएछ त। ल सामान हेरौँ सबै। ए नानीहरू त ल। शिव सर भोजपुरबाट?
हजुर, भोजपुर भन्दा नि तलतिर तराईतिरै गएको थियो।
ए ल हुन्छ ल।
हस्।
धेरै धेरै धन्यवाद हाम्रो ल जसगुरुलाई। लामो भाँचेर भाँचेर यो नसकिने रहेछ क्या, भाँचेर भाँचेर। ए शिव सर त अलि राम्रो कन्टेन्ट हुँदा चाहिँ मलाई नि बोलाउने बेला भयो। अस्तितिरको यस्तो दामी दामी थिएछ, तपाईँलाई मैले कमेन्ट पनि लेखेको थिएँ। अँ ल त्यो त एकदम त्यो ऐतिहासिक हो नि त त्यस्तो कुराहरू त। ल ल ल ओ मालदाई, ओ मालदाई जाने कि बस्ने? ए ल माइला त बिस्तारै आउने रहेछ। ल म लागेँ ल, ल आउनु है मालदाई। ल दर्शकवृन्दहरू, हामी चाहिँ उकाली लाग्यो, अब घर पुग्ने लाग्यो। यहाँ गाडी भेटेर एकछिन धर्मै भयो। अलिकति छिटो हुने रहेछ, छुवाको घुम्तीतिर त आइपुग्थ्यौँ।
टक्क घुम्थ्यो होइन, त्यो खोला आइपुग्थ्यौँ नि घटे खोला त। पर सर्टकटबाट आउँदाखेरि गाडी अगाडिको दुईजनाको टोलीहरू जाँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, हामी चाहिँ यहाँ घर छेउमा आइपुग्नु आँटिसक्यौँ नि, घर र छेउमै। ए ओ कान्छा, घाँस काटाइ। ल ल निम्तो खाइयो दर बाइक 11 नम्बर। ए केटाकेटीसँग अरू साथीहरूसँग के बाइक लानु। ल घर छेउमा आइपुग्यो है। कुखुरा त ला फुकाएको छैन पर्छ किन नि, मामु आउनुभएको छैन के परबाट नि?
मामा, मामा, मामा।
आउनै भएको छैन रहेछ नि। ल ल ठिक छ। ल ओके दर्शकवृन्दहरू, हामी चाहिँ घरमा आइपुगेको होइन। घरमा खेताला पात काम गर्नेहरू आएको छैन रहेछ है। साँझसम्म अन्त गर्नुपर्छ, गाउँको दुःख यस्तै हो दर्शकवृन्दहरू, के गर्नु। ल भिडियोलाई अन्तिमसम्म जसले हेरिदिनु भयो उहाँहरूलाई स्पेसल thanks भन्न चाहन्छौँ होइन। अनि हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई माया गरिदिनु भएकोमा, हाम्रो फ्यामिलीले डेली हेरिदिनु हुने सो दर्शकवृन्दहरू, अडियन्सेसहरूलाई thanks भन्दै आजको भिडियोबाट बिदा माग्दैछौँ है। ल म बाई बाई भनिदिनु ल।
Bye bye.
See you next video भन्नु।
See you next video.
Next video फेरि भेटौँला।